ऊ सधैँ सधैँ मलाई भन्ने गर्छ, ईश्वरले कति धेरै मान्छेहरूको भाग्य बनाइदिएको छ। ऊ सधैँ सधैँ मलाई भन्ने गर्छ, ईश्वरले कति धेरै मान्छेहरूको भाग्य बनाइदिएको छ। म कति खुसी हुने थिएँ, एक दिन मलाई पनि नजिकै आएर बिस्तारै भनिदिए हुन्थ्यो, आज तेरो पालो हो। हजुर, नाटकका निर्देशक तथा रङ्गकर्मी दाजु जीवन कुइँकेलका यिनै काव्य शब्दहरू सापट्टि लिँदै लिँदै आज पनि हामी साहित्यको डबली कार्यक्रमको ढोका उगारिरहेका छौँ। प्रिय दर्शक एवं श्रोता मित्र, नमस्कार। आज साहित्यको डबली कार्यक्रमको ६०औँ श्रृङ्खलाका साथ हामी उपस्थित भइसकेका छौँ। आज पनि हामी स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू यहाँहरूसम्म पुर्याउने जमर्को गरिरहेका छौँ। म सबैभन्दा पहिले शब्दबाट परदेशमा छु। हजुर, जहाँ हुनुहुन्छ अत्यन्तै शक्तिशाली स्रष्टा मिजास तेम्बे। हजुर, 2039 सालमा ताप्लेजुङमा जन्मिनुभएका मिजास तेम्बे तार्किक हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ। उहाँ ब्रिटिस गोर्खा सैनिकमा हाल कार्यरत अवस्थामा हुनुहुन्छ। यसको मतलब के भने उहाँ यति बेला बेलायतमा हुनुहुन्छ। दर्शनशास्त्रमा स्नातकोत्तर गरिसक्नुभएका तेम्बे गीत, गजल, कविता, निबन्ध, विचार दर्शन जस्ता विभिन्न विधाहरूमा उत्तिकै रूपमा हात चलाइरहनु भएको छ। नेपाली प्रतिभा प्रतिष्ठानका संस्थापक सदस्य र अहिलेका महासचिव तेम्बे आदिवासी जनजाति चेतनाको मौलिक झङ्कार व्यक्त गर्नुहुन्छ आफ्ना सिर्जनाहरूमा। साहित्यिक र दार्शनिक सिद्धान्त निर्माणमा रक्षा राईसँग सहकार्य गरिरहनुभएका नेपाली साहित्यमा डायस्पोराको विषयवस्तुलाई सैद्धान्तिकरण गरिएको पहिलो पुस्तक रक्षा राई र मिजास तेम्बेबाट संयुक्त रूपमा डायस्पोरा सिद्धान्त रचना र समालोचनाको रूपमा एउटा पुस्तक आइसकेको छ। नवचेतना ग्रह र डायस्पोरा सिद्धान्तका अभियन्ता, अर्थ अवतरण कविता सङ्ग्रहका सर्जक, प्यास नजरको गजल सङ्ग्रहका सर्जक, दार्शनिक चेत भएका सर्जक र सिद्धान्तकार मिजास तेम्बेको कविता म आजको श्रृङ्खलामा सबैभन्दा पहिले पुर्याउन चाहन्छु। सलाम गजबहादुर। उहाँको कविताको शीर्षक रहेको छ सलाम गजबहादुर। शिर उठाएर छाती फुकाएर, शिर उठाएर छाती फुकाएर आफ्नो पसिना र खुनसँग बेलायतको नुन साट्यो उसले, फौजी वर्दीसँग बाबा आमाको घाम जुन साट्यो उसले। शिर उठाएर छाती फुकाएर आफ्नो पसिना र खुनसँग बेलायतको नुन साट्यो उसले, फौजी वर्दीसँग बाबा आमाको घाम जुन साट्यो उसले। बाँच्दा सधैँ गोर्खाली भएर बाँच्यो, गोर्खालीकै शानमा शान्तिकामी संसारका लागि गोर्खाली भएर मर्यो ऊ। सलाम गजबहादुर। स्यान्ड ब्यागको बालुवामा सुन्दर सपना मुछेर, स्यान्ड ब्यागको बालुवामा सुन्दर सपना मुछेर भविष्यको सुरक्षित साङ्गार बनाउन ऊ चढ्यो सहर्ष साहसको छानामाथि र हाँक दियो आतङ्कवादलाई अफगानिस्तानमा। सलाम गजबहादुर। ऊ गोर्खाली, ऊ गोर्खाली भाग्दा भाग्दै गोली लागेको होइन उसलाई, ऊ गोर्खाली हात उठाएर दुश्मनले कब्जा गरेको होइन उसलाई, हुत्तीहारा भएर लुक्दा लुक्दै मारिएको होइन ऊ, न त झुकेर झुक्दा झुक्दै ढालिएको हो ऊ। ऊ ढलियो गर्ल्याम्मै गोली थापेर दुश्मनको। हाम्रो भोलिका लागि उसले आफ्नो आज सुम्पिदियो र भयो ऊ हिजो। बहादुरहरूको इतिहासभित्र मिसियो ऊ, विश्व शहीदहरूका एक अर्को शहीद। सलाम गजबहादुर। विश्व शहीदहरूका एक अर्को शहीद। सलाम गजबहादुर। यसरी मैले बेलायतमा बसिरहनुभएका र ब्रिटिस गोर्खा सैनिकमा कार्यरत रहनुभएका एक शक्तिशाली कवि मिजास तेम्बेको कविता सलाम गजबहादुर यहाँहरूसम्म पुर्याएँ। म यहाँहरूलाई आज केही मुक्तक, केही गजलहरू समेत पस्किने जमर्को गरिरहेको छु। मसँग यति बेला विराटनगरकी एक शक्तिशाली कवि मन्जुश्री गिरीको एउटा मुक्तक मसँग छ, यहाँहरूसम्म पुर्याउन चाहन्छु। मलाई तिम्रो आवाज मिठो सङ्गीत जस्तो लाग्छ, आँखा बन्द गरी सुनिरहने गीत जस्तो लाग्छ। मलाई तिम्रो आवाज मिठो सङ्गीत जस्तो लाग्छ, आँखा बन्द गरी सुनिरहने गीत जस्तो लाग्छ। मेरो हजुर तिमी सधैँ मेरो हृदयभरि गुन्जिएर अजम्बरे फुल झैँ मुस्कुराउने प्रीत जस्तो लाग्छ। हजुर, यसरी विराटनगरमा रहनुहुने शक्तिशाली कवि मन्जुश्री गिरीको मुक्तक मैले यहाँहरूसम्म पुर्याएँ। म फेरि पनि शब्दले विराटनगरमै छु र त्यो विराटनगरमा हुनुहुन्छ एक शक्तिशाली सर्जक, बौद्धिक व्यक्तित्व दिङलाली कान्छु, अर्थात् दिनेशराज सुवेदी। दिनेशराज सुवेदीको एउटा गजल म यहाँहरूसम्म पुर्याउँछु। मेरा गीत गजल चाहिँ सबै मरे जस्तै लाग्छ, तिम्रा दोषी नजर ती अन्तै सरे जस्तै लाग्छ। नसालु ती नजरले छुन मात्र के पाएथ्यो, नसालु ती नजरले छुन मात्र के पाएथ्यो, लट्ठै पार्ने सम्झना पो यतै छरे जस्तै लाग्छ। मेरा गीत गजल चाहिँ सबै मरे जस्तै लाग्छ। तिम्रो छाया सम्झिएर जुनेलीमा खेल्दा खेल्दै, तिम्रो छाया सम्झिएर जुनेलीमा खेल्दा खेल्दै पूर्णिमाको रात खोज्दा औँसी झरे जस्तै लाग्छ। तिम्रा दोषी नजर ती अन्तै कतै सरे जस्तै लाग्छ। कहीँ कतै देखिँदैन, कतै पनि भेटिँदैन, कहीँ कतै देखिँदैन, कतै पनि भेटिँदैन, माया जालको पासोमा नै पक्का परे जस्तै लाग्छ। तिम्रा दोषी नजर ती अन्तै सरे जस्तै लाग्छ। म दाजु दिङलाली कान्छोको अन्तिम शेरमा छु यति बेला। नाउ एक्लै चलायौ कि साथै लग्यौ माझी पनि, नाउ एक्लै चलायौ कि साथै लग्यौ माझी पनि, माझीसँगै सिमानाको नदी तरे जस्तै लाग्छ। मेरा गीत गजल चाहिँ सबै मरे जस्तै लाग्छ, तिम्रा दोषी नजर ती अन्तै सरे जस्तै लाग्छ। हजुर, एउटा प्रेमिल गजल, पीडाको गजल, दिनेशराज सुवेदीको गजल मैले यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले बेलबारीमा छु। यस्तो पनि हुँदो रहेछ, एक शक्तिशाली सर्जक, कवि, स्रष्टा आज जनप्रतिनिधि हुनुहुन्छ। यो जनप्रतिनिधि हुनुको कारणले उहाँको साहित्य सिर्जनामा कति अप्ठ्यारा र अवरोधहरू या खुसीका क्षणहरू छन्, त्यो उहाँबाट नै आउने नै छ। मलाई लाग्छ चाँडै नै उहाँको एउटा कविता कृति विमोचित भएर हाम्रो माझमा आउनेछ। म उनै शक्तिशाली स्रष्टा तारा पराजुली, जो बेलबारी उपमहानगरपालिकाको, बेलबारी नगरपालिकाको उहाँ चाहिँ उपमेयरको रूपमा हुनुहुन्छ, म उहाँको मामा घरतिर यहाँहरूलाई पुर्याउन चाहन्छु। उहाँको कविताको शीर्षक रहेको छ मामा घर। यही घर, यही घर हो जहाँ मेरी आमाले कलिलो इतिहास लेखिन्। यही घर हो जहाँ मेरी आमाले कलिलो इतिहास लेखिन्। आमाले पहिलोपल्ट श्वास फेरेको हावा अझै यिनै पोथ्राहरूमा अल्झिरहेको होला। आमाले पहिलोपल्ट श्वास फेरेको हावा अझै यिनै पोथ्राहरूमा अल्झिरहेको होला। यहीँ खसेको हो आमाको आँखाबाट पहिलो थोपा आँसु, यही माटामा फुलेको हो ओठको पहिलो खुसी। आमाले ताते ताते गर्दै हिँड्न सिकेको माटो पनि यही हो। आमाले ताते ताते गर्दै हिँड्न सिकेको माटो पनि यही हो। यही छानामा बजेको सुनेको हो झरीको पहिलो सङ्गीत। यिनै पाखाबारीमा हेरेको हो घामको सुकिलो ऐना र यही माटोको सिरानी माथि देखेको हो जीवनकै पहिलो सपना। यिनै झ्याल ढोकाबाट भित्रिएको उज्यालोमा परेको हो। यिनै झ्याल ढोकाबाट भित्रिएको उज्यालोमा परेको हो आमाले जीवनको पहिलो वर्णमाला र कण्ठस्थ पारेको हो गोलो पृथ्वीको परिभाषा। आमाले धरती टेक्न साथ, आमाले धरती टेक्न साथ च्यार्र गरेको पहिलो आवाज बोकेर बतास कहाँ कहाँ पुग्यो होला, अझै त्यही र त्यस्तै छ मेरो मामा घर। साँच्चै भन्नुपर्दा यही आँगनबाट छुटेको हो आमाको जीवनको अर्को राजमार्ग। हत्केलाका रेखाभन्दा धेरै किरिङ मिरिङ गोरेटाहरू, बाटो दोबाटो र चौबाटाहरू, व्यस्त सडक, रङ्गीन पुस्ताहरूको फेहरिस्त, कलात्मक प्रेम, यस्तै यस्तै धेरै कुरा छन् मामा घरमा। मखमली याम, अजम्बरे उत्सवहरू उतै छन् भनेर नसकिने धेरै कुरा छन् मामा घरमा। सबैभन्दा ठुलो कुरा त मेरो जवान उमेरलाई सधैँ बालक जस्तै बनाउने महान शक्ति छ मामा घरमा। सबैभन्दा ठुलो कुरा त मेरो जवान उमेरलाई सधैँ बालक बनाउने महान शक्ति छ मामा घरमा। हजुर, अत्यन्तै स्वादिलो आनन्द लाग्ने कविता म पढिरहँदा पनि एकदम आनन्दित भइरहेको थिएँ। कवि तारा पराजुलीको कविता मामा घर मैले यहाँहरूसम्म पुर्याएँ। मसँग यसै गरी एउटा मुक्तक छ यति बेला र म शब्दले विराटनगरमा छु। विराटनगरकी स्रष्टा लक्ष्मी रायमाझीको एउटा मुक्तक म यहाँहरूसम्म पुर्याउन चाहन्छु। जिजीविषाको चिन्ताले आफैसँग आफ्नो मन हराएको छ, बाँझो खेतसम्म निर्धक्क पुग्न नसकेर जीवन हराएको छ। जिजीविषाको चिन्ताले आफैसँग आफ्नो मन हराएको छ, बाँझो खेतसम्म निर्धक्क पुग्न नसकेर जीवन हराएको छ। यो विषम कहरमा रहरहरू कसरी फुल्न सक्छन् र अहिले आफू उभिनै नसक्ने गरी आफ्नो राष्ट्रिय धन हराएको छ। हजुर, यसरी मैले विराटनगरमा रहनुहुने स्रष्टा लक्ष्मी रायमाझीको एउटा देशभक्तिपूर्ण मुक्तक यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले काठमाडौँमा छु। काठमाडौँमा एकजना हुनुहुन्छ सोसियो पोलिटिकल एक्टिभिस्ट र ट्रेड युनियनका एक्टिभिस्ट प्रेमल खनाल। प्रेमल खनालको एउटा खेल म यहाँहरूसम्म पुर्याउन चाहन्छु, अर्थात् उहाँको कविताको शीर्षक रहेको छ खेल। मलाई स्पेसमा आधारित खेल खेल्न राम्रो लाग्छ। मलाई स्पेसमा आधारित खेल खेल्न राम्रो लाग्छ। स्पेस विगत र आगतका चुनौतीविहीन खुल्ला मैदान जस्तो, जहाँ प्रतिस्पर्धीहरू अलिक थाकेका हुन्छन्। सुरुवातीका खेलहरू निकै कष्टकर हुन्छन्। कोचरको डिक्टेसन र अनुशासनका नियमले गर्दा मलाई अफेन्सिभ भएर खेल्न रुचि लाग्दैन। दर्शक र फ्यान पनि कहाँ ओहिरिन्छन् र चित्त भरिने गरी। त्यसैले सुरु सुरुमा म रिजर्भ नै रहन रुचाउँछु। त्यसैले म सुरु सुरुमा रिजर्भ नै रहन रुचाउँछु। त्यो दिन जब फाइनल खेल हुनेछ, मलाई खेल जितिन्छ भन्ने लाग्छ। भित्रैदेखि ऊर्जावान बन्छु म। यसकारण पनि कि टिमका अरू साथीहरू सुरुदेखि नै अभ्यस्त भएका हुन्छन्। आहा, ती दर्शक, ती फ्यान, त्यो गडगडाहट ताली, त्यो हुर्रे हुर्रे, म कन्फिडेन्ट हुन्छु खेल जित्ने कुरामा। फाइनल खेलमा मैले स्ट्राइकरको हैसियतले हानेको गोल नै जितको आधार बन्छ। फाइनल खेलमा मैले स्ट्राइकरको हैसियतले हानेको गोल नै जितको आधार बन्छ। त्यसैले मलाई स्पेसमा आधारित खेल खेल्न राम्रो लाग्छ। मलाई स्पेसमा आधारित खेल खेल्न राम्रो लाग्छ। हजुर, यसरी मैले काठमाडौँमा रहनुहुने, सरी ललितपुरमा रहनुहुने सर्जक प्रेमल खनालको खेल कविता यहाँहरूसम्म पुर्याएँ। अब मसँग एउटा काव्य टुक्रा छ, म यो काव्य टुक्रा यहाँहरूसम्म पुर्याउन चाहन्छु। विराटनगरमा शिक्षण पेसामा आबद्ध व्यक्तित्व लक्ष्मी आचार्य पोखरेलको यो काव्य टुक्रा, यो मुक्तक यहाँहरूसम्म। माया गर्न छाड्यौ र त मनको जोस हरायो, वास्तै गर्न छाड्यौ र त नजरको दोष हरायो। माया गर्न छाड्यौ र त मनको जोस हरायो, वास्तै गर्न छाड्यौ र त नजरको दोष हरायो। तिमीले मलाई मिठो माया गर्छु भन्दै गर्दा अपनाउनै छाड्यौ र त निर्धोको होस हरायो। हजुर, यसरी मैले यहाँहरू समक्ष लक्ष्मी आचार्य पोखरेलको मुक्तक पुर्याएँ। त्यसै गरी म यति बेला शब्दले झापामा छु र झापामा रहनुहुने स्रष्टा जानुका गुरागाईँको एउटा गजल यहाँहरूसम्म पुर्याउन चाहन्छु। मेरा दुःख पीडा आफ्नै मान्यौ तिमीले, मनका कुरा सबै मेरा जान्यौ तिमीले। मेरा दुःख पीडा आफ्नै मान्यौ तिमीले, मनका कुरा सबै मेरा जान्यौ तिमीले। अप्ठ्यारोमा साथ दिने बाचा गरेर, अप्ठ्यारोमा साथ दिने बाचा गरेर सुख दुःख बाँड्ने साथी छान्यौ तिमीले। मेरा दुःख पीडा आफ्नै मान्यौ तिमीले। असल साथी सम्झी मैले विश्वास धेरै गरेँ, असल साथी सम्झी मैले विश्वास धेरै गरेँ, मौका छोपी स्वार्थी जाल हान्यौ तिमीले, मनका कुरा सबै मेरा जान्यौ तिमीले।
तिम्रो नियत थाहा पाई भाग्न खोजे तर, तिम्रो नियत थाहा पाई भाग्न खोजे तर, पटक पटक अङ्कुश लगाई तान्यौ तिमीले, मनका कुरा सबै मेरा जान्यौ तिमीले। छाती चिरी निस्किएका मेरा आँसुलाई, छाती चिरी निस्किएका मेरा आँसुलाई प्यास मेट्ने चिसो पानी ठान्यौ तिमीले, मेरा दुःख पीडा आफ्नै मान्यौ तिमीले। म जानुकाको अन्तिम शेरमा छु यति बेला। पानी बिनाको माछो झैँ छटपटिएको बेला, पानी बिनाको माछो झैँ छटपटिएको बेला, समातेर तातो तेलमा झान्यौ तिमीले, मेरा दुःख पीडा आफ्नै मान्यौ तिमीले, मनका कुरा सबै मेरा जान्यौ तिमीले। यसरी मैले झापामा रहनुहुने गजलकार जानुका गुरागाईँको गजल यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, आज साहित्यको डबली कार्यक्रमको ६०औँ शृङ्खला अब हामीले यहाँहरूबाट बिदा हुने बेला भइसकेको छ। म एउटा भुल सुधार गर्न चाहन्छु। हिजो ५९औँ श्रृङ्खलामा मैले एउटा अनुदित कविता पढेको थिएँ, अवतार सिंह सिन्धु पासको कविता। त्यो कविताको कुनै अंशमा मैले शोक गीत भन्नुपर्ने ठाउँमा लोकगीत भन्न पुगेछु। म धेरै धेरै क्षमा चाहन्छु, यस्तो हुनु हुँदैन थियो। जे होस्, मैले यो अङ्कमा यहाँहरू यो भुल चाहिँ सच्याउने कोसिस गरेको छु। हुन्छ, फेरि पनि यहाँहरूसम्म भोलि र आउँदा दिनहरूमा यहाँहरूका शक्तिशाली र सुन्दर सिर्जनाहरू वाचन गर्ने बाचासहित आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाईँ सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।